खाँदै गर न, खाँदै गर। ए रोटी खाने मान्छे है। भयो हजुर।
नलिएकै ठिक लाग्छ।
जानु। मेमोरी हुँदो रहेछ क्या दाइ।
त्यो भएर नलिएकै फाइदा।
ए
सुरु गरिहाल्छ छैन त, सुरु गरिहालौँ।
सुरु गर्नु पऱ्यो नि सर।
त्यही त सर त फेरि कहाँ कहाँ जाने भनेर त फेरि म तपाईँलाई।
आउनु आउनु आउनु। ल एक यता।
म ढिलो भएको त तिमी म ढिलो भएको त।
ढिलो भयो नि मामा, अहिले तपाईँ नि भर्खरै आउनुभएको नि।
म सचिव नभए तापनि पछाडि बसेर मैले जाने बुझेको कुरो म अन्तिम सास नभएसम्म म मद्दत गरिराख्नेछु। भन्दैमा आज सानसानो हाम्री सन्तानहरू गुरुङको त परै जाओस्, नेपाली पनि बोल्न नसक्ने भएको कारणले गर्दाखेरि आज हाम्रो पासमा अति विद्वान, मेरो विचारमा पहिला भान्जी थियो, पछि डक्टर भयो, अहिले फेरि मेजर भएछ ब्रिटिस आर्मीमा। के गरेर सम्बोधन गर्ने म आफै कन्फ्युजमा छु। भन्दैमा भान्जी शारदालाई यहाँ आएर यहाँ आउनु पर्यो भान्जी, फेरि मामाले इङ्ग्लिस आउँदैन। म घान्द्रुक युनिभर्सिटीमा धेरै त पढेन, अलिअलि चाहिँ पढेँ युनिभर्सिटीमा। म इङ्ग्लिस बोल्न आउँदैन, तर भनाइ छ ब्रोकन इङ्ग्लिस र मनमा लागेको कुरो हात हल्लाएर होस् कि इङ्ग्लिस भन्छ कि गुरुङको र नेपाली सब मिसाएर केही भन्न सक्ने भएछु। के भयो? ए भान्जी प्लिज कम फरवर्ड here. भन्दैमा मैले सानो भान्जी सायद 2-3 दिन जन्मेदेखि देख्दा देख्दै आज मेजर भएको यहाँ देख्दैछु। अब मलाई इङ्ग्लिस आउँदैन, इङ्ग्लिस चाहिँ मैले नेपालीमा बोल्ने, भान्जीले सानो सानो यहाँ हाम्रो कोही नाति भइसक्यो, कोही सायद पलान्ती पनि हुने बेला भइसक्यो, उहाँहरूलाई मामाले भनेको कुरो अलिकति इङ्ग्लिसमा राम्रोसँग भनिदिनु है, किनभने इङ्ग्लिस त मामा त घान्द्रुक युनिभर्सिटीमा पढेको, युनिभर्सिटी अलिकति स्वीकृति भएको छैन। यो संसार जन्मेको, धरती जन्मेको 4.5 बिलियन भएछ, नेपालीमा हो भने 4 अर्ब 54 करोड भइसकेछ। त्यो यात्रामा हामी पनि त्यही सन्तानको हो। हाम्रो इतिहास खोज्दै जाँदाखेरि यो कुरो हामीले आफ्नो तमुकी भन्दा नेपाली भन्दा अब इङ्ग्लिस चाहिँ साधारण बच्चाले आफ्नो जीवन यात्रा गर्ने सुरु भइसक्यो। यो कुरो इङ्ग्लिसमा भान्जीले भनिदिनु पर्यो र त्यसमा के गर्दा भविष्यमा राम्रो हुन्छ उहाँहरूलाई अहिले 31 May 2025 भनेको कुरो उनीहरूले बुझ्न सक्छ। मैले भने नि
हजुर नमस्ते सबैजनालाई, म चाहिँ शारदा। मामाले चाहिँ मलाई अब अङ्ग्रेजीमा बोल्नु भन्नुभयो है, मलाई अङ्ग्रेजी अलिकता आउँदैन, सकेसम्म नेपालीमै भन्छु, कुनै कुनै शब्दहरू बोल्नु पर्यो भने अङ्ग्रेजीमा भन्छु होला, अलिकता फेरि अक्वर्ड होला। हुन्छ मामा?
भान्जा मेरो सानो बच्चाहरूलाई सायद भान्जीले भन्दाखेरि
Like attention from everyone, especially the younger generations and the kids. If you have anything you don't understand, then I'm here to translate on his behalf. So all the youngsters at the back, if you don't listen, I am going to call your name.
ए ल thank you. ल यो चाहिँ अलिकति एक्स्ट्रा थियो तपाईँहरूको हल्ला कम गर्नलाई। भान्जीबाट केही इङ्ग्लिस, विमलबाट केही शब्द आएको थियो, बल्ल कम हो, यस्तै हुनुहोस् है। अब वास्तविक कार्यक्रम सुरु हुन्छ, त्यसमा अध्यक्षज्यू अगाडि आइदिन हुन म अनुरोध गर्दछु।
दिन हुन आथे यहीँ भाइ खलकको तर्फबाट आथे र रिजरीको तर्फबाट फानी प्लिज ताली बजाइदिनु होला हजुर। यो पल्ट आवाज पनि निकाल्न सक्नुहुन्छ है। ल thank you अध्यक्षज्यू। अनि फानीहरू तपाईँ जान सक्नुहुन्छ। र म स्टोभ भनेपछि फेरि तपाईँहरू बस्न सक्नुहुन्छ। भयो रेडी? सुरु।
हुन्छ हुन्छ ल।
आदरणीय सबै माइती बाबाहरू, सबभन्दा पहिला त अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण कार्य समिति, तपाईँहरू सबैलाई म धन्यवाददेखि सुरु गर्न चाहन्छु। अनि अहिले यसरी आएर युकेमा आएर कति साल भइसक्यो हामी यस्तो रमाइलो प्रोग्रामहरू गरिरहेका छौँ। अनि यसमा त हामी त्यसै नै आभारी छौँ, सधैँ हामी खुसी छौँ यसरी आइराख्न पाऊँ। अनि हाम्रो छोराछोरी जति पनि हाम्रो सन्तानहरू हुनुहुन्छ यहाँ आएर हामी यसकै लागि आएका थियौँ। अनि कति प्रगति उन्नति गरिराख्नु भएको छ, यो खबरहरू सुन्दा साह्रै खुसी लाग्छ। अहिले भर्खर हाम्रो नानी डक्टर मात्र नभइकन आर्मीको मेजर भइसकेको कुरा हामीले पहिले पनि चाल पाएका थियौँ, अहिले प्रत्यक्ष यहाँ सुन्न पनि पायौँ, देख्न पायौँ। अनि यसरी नै हाम्रो माइतीहरूको प्रगति उन्नति भएको देख्न पाऊँ अनि यसरी नै उपस्थित भइराख्न पाऊँ। अनि लास्टमा चाहिँ सबैलाई तपाईँहरूलाई धन्यवाद। अनि सबैको स्वास्थ्य सधैँ राम्रो होस् अनि प्रगति होस्। अनि धन्यवाद तपाईँहरूलाई।
देव दिलसोटीलाई भान्जाहरूको तर्फबाट एनी भोलिन्टियर welcome please. भान्जीहरूको तर्फबाट पनि मेरो रिक्वेस्ट आयो मलाई। Doctor Sharda be ready, okay, 1 minute your speech. भान्जाहरूको Sharda please, भान्जीको तर्फबाट है, भान्जीहरूको तर्फबाट। ल भान्जीले आफ्नो 1 मिनटमा आफ्नो अनुभव हामीलाई केही मेसेज दिन हुन अनुरोध गर्दछु।
नमस्ते अगेन सबैजनालाई। म चाहिँ शारदा, अहिले यहाँ काजी खलकज्यूलाई चाहिँ सबैजनालाई मलाई यहाँ बोलाई यहाँ स्टेजमा बोल्न लगाउनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो बारेमा बोल्दाखेरि चाहिँ म चाहिँ अहिले पिडियाट्रिक एनेस्थेसिया गर्दैछु लन्डनमा, त्यो चाहिँ मेरो स्पेसियालिटी। अनि मैले चाहिँ अब आर्मी जोइन गर्ने रिजर्भिस्ट लाइफको बारेमा चाहिँ मेरो कलिगहरूको थ्रुबाट 2 years ago मैले चाहिँ एप्लाई गरेँ। सो लास्ट this November I went to Sandhurst अनि त्यसपछि I commissioned as a major, having completed my anesthetic training. So अहिले चाहिँ आर्म मेडिकल सर्भिसमा as a reservist pediatric anesthetics पनि जोइन गर्दैछु। अरू त त्यही नै हो।
Thank you Bhanji. सबभन्दा ठुलो कुरो, you inspire all of us, especially the young children. You can be a
सबैले खिचिदिनु भाइ। ल ल भयो ल।
भूपेन्द्र गुरुङ भाइ, आज फेरि लामो प्रतीक्षापछि हामी फेरि यसरी सँगै भलाकुसारी गर्ने अवसर जुरेको छ। आज हाम्रो काजी भाइ खलक युकेले बेलायतमा स्थापना गरेको 2009 सालदेखि आज 25 सालसम्म आइपुग्दाखेरि हाम्रो झन्डै 16औं वसन्त पार गरिसकेको छ। र आज हाम्रो सानो निम्तोलाई हजुरहरूले स्वीकारेर आफ्नो अमूल्य तथा बहुमूल्य समयको कुनै लेखाजोखा नगरिकन यति टाढा टाढाबाट आइदिनु भयो। यसको लागि म लगायत सम्पूर्ण काजी भाइखलक हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र आशा र भरोसा पनि राख्दछु आउँदो दिनहरूमा पनि हाम्रो यो वार्षिक भेला कार्यक्रम यस्तै गरी नयाँ नौलो सदस्यहरूलाई हामीले चाहिँ भित्राएर हामी अझै पनि सक्दो रमाइलो गर्ने प्रयास गर्नेछौँ र कार्यक्रमको अन्तरालमा कुनै किसिमको कमी कमजोरी भएको छ भनेदेखि हजुरहरूले क्षमा याचना गरिदिनु होला। र आज एउटा खुसीको खबर, हाम्रो वार्षिक भेटघाट कार्यक्रममा हाम्रै गाउँको हाम्रो राष्ट्रिय लोक दोहोरी गायक विमल बाबुलाई हामीले चाहिँ निम्ताउन पाएको छ र हाम्रो निम्तोलाई उहाँले स्वीकारेर आज आइदिनु भएकोमा सम्पूर्ण काजी भाइखलक युकेको तर्फबाट हामी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अब कार्यक्रममा कुनै प्रकारको ढिलाइ नगरिकन अब हाम्रो चाहिँ कार्यक्रम रहनेछ बधाई तथा सम्मान कार्यक्रमको लागि। र यो बधाई तथा सम्मान कार्यक्रममा चाहिँ आज हाम्रो सौभाग्य, हाम्रो भाग्य भनौँ, या एउटा एकदम स्वर्ण अवसर हामीले जुराएको पाएको छ। हामी बिच हुनुहुन्छ हाम्रो काजी भाइखलक युकेका हाम्रो आमा माइली आमा जगन सुब्बा गुरुङ, उहाँले 84 वसन्त पार गरी अहिले 85औं वसन्तमा उहाँको चाहिँ प्रवेश भइसकेको छ। र यसै खुसियालीमा हामी सम्पूर्ण काजी भाइखलकको तर्फबाट सानो उहाँलाई सम्झना स्वरूप हामी केही सरप्राइज दिन गइरहेका छौँ। यसको लागि चाहिँ माइली आमालाई म स्टेजमा निम्ताउन चाहन्छु र हाम्रो पुनम बहिनीलाई उहाँले।
हजुर नमस्कार सम्पूर्ण हाम्रो आज आउनुभएको हाम्रो दाजुभाइहरू, चेलीबेटीहरू सबैजनालाई म पुनम गुरुङ नमस्कार भन्न चाहन्छु र आजको यस घ्लाइ काजी भाइ खलकको भेटघाट वार्षिक कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छु। लक्किली भनौँ आज हाम्रो जगन सुब्बा आथेको हाम्रो चाहिँ 84 वर्ष रहेको छ र हाम्रो बाबाहरूले चाहिँ आज हाम्रो आथेको चाहिँ बर्थडे केक काटेर उहाँलाई विस गरौँ भनेर चाहिँ एउटा सरप्राइज प्लान गरेको थियो उहाँको लागि। I hope आथे तपाईँलाई मन पर्यो होइन? मैले त नेपालमा उहाँको 84 पूजा पनि भेटाएको थियो, एकदमै खुसी लाग्यो। झन् अहिले यहाँ यसरी केक काट्न पाएको छ होइन आथेसँग, एकदम खुसी लागेको छ। प्लिज सबैजना let's sing the song happy birthday for her please. Candle बाल्ने उमा।
अब हाम्रो दोस्रो कार्यक्रम चाहिँ हामी बधाई पत्र सम्मान कार्यक्रममा गइरहेको छौँ। बधाई पत्र सम्मान कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ म पुनम बहिनी कि निलम बहिनीलाई चाहिँ म।